शिक्षक सेवा आयोगको परीक्षामा बारम्बार सोधिने भूगोलका प्रश्नहरू जसबाट हामीले हिजो प्रश्न 1 देखि 25 सम्म लिएका थियौँ। आज पार्ट 2 मा छौँ, सहारा मरुभूमिदेखि भ्याटिकन सिटीसम्म। यदि तपाईँ 2 नम्बर छुटाउन चाहनुहुन्न भने परीक्षामा यो भिडियो अन्तिमसम्म हेर्नै पर्छ है। तपाईलाई लाग्न सक्छ कि प्रश्न सजिला छन् हैन, तर यस प्रश्नहरूभित्र यस्ता ट्रिक तथ्य छन् जसले पास र फेलको तपाईलाई फरक बनाउनेछ। अन्तिम प्रश्नसम्म नहेरी नजानुहोस्, सबै प्रश्नको उत्तरहरू गेस गरेर कमेन्ट गर्दै जाउँ। ल, अब हामी विश्वकै सबैभन्दा ठुलो मरुभूमि, सबैभन्दा सानो देश र बोल अफ सुगर भनेर चिनिने सबै प्रश्नहरूको उत्तर एकै भिडियोमा हामीले ल्याएर आएका छौँ। मलाई थाहा छ तपाईँ शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ, त्यसैले यो भिडियो तपाईँहरूको लागि बनाएको छु। भूगोलका सधैँ परीक्षामा आउने ढाँचामा प्रश्नहरू रहेका छन्, मेहनत खेर जाने छैन। ल, अब हामी ढिला नगरेरै प्रश्न नम्बर 26 मा बढ्छौँ। प्रश्न नम्बर 26 रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? थार, गोबी, सहारा, अरेबियन। विश्वकै सबैभन्दा ठुलो मरुभूमि हो कुन मरुभूमि हो त? सहरा मरुभूमि हो। यो विश्वको सबैभन्दा ठुलो सहरा मरुभूमि यो अफ्रिका महादेशका 11वटा देशमा फैलिएको छ। यो यसको क्षेत्रफल चाहिँ करिब 92 लाख वर्ग किलोमिटर रहेको छ यस सहरा मरुभूमिको। यो विश्वको सबैभन्दा ठुलो मरुभूमि हो। प्रश्न नम्बर 27 हेरौँ, ग्रेट डिभाइडिङ रेन्ज पर्वतमाला कुन महादेशमा पर्दछ? अफ्रिका, युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका। यो कुन महादेशमा पर्दछ त? यो पर्दछ अस्ट्रेलिया महादेशमा पर्दछ। यो अस्ट्रेलिया महादेशको सबैभन्दा लामो र यो प्रमुख पर्वतमाला हो। यसको लम्बाइ करिब 3700 किलोमिटर रहेको छ। ल, प्रश्न नम्बर 28 हेरौँ, भूकम्पको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, सिस्मोग्राफ, फ्यादोमिटर, ल्याक्टोमिटर। भूकम्पको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ त? सिस्मोग्राफ भनिन्छ। यो भूकम्पको के हो त? तीव्रता नाप्ने यन्त्र हो। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजी भनिन्छ। भूकम्पको म्याग्निच्युड नाप्ने एकाइलाई रिक्टर एक्सेल भनिन्छ है। यो कुरा पनि थाहा पाइराख्नु होला। प्रश्न नम्बर 29 हेरौँ, प्रशान्त अग्नि वलय भनेको छ, जसलाई इङ्ग्लिसमा रिङ अफ फायर केसँग सम्बन्धित छ भनेको छ? बाढी, डढेलो, ज्वालामुखी र भूकम्प, सामुद्रिक आदि। रिङ अफ फायर केसँग सम्बन्धित छ त? ज्वालामुखी र भूकम्पसँग सम्बन्धित छ। यो प्रशान्त महासागरको वरिपरि जहाँ ज्वालामुखी एकदम सक्रिय रहने क्षेत्रलाई रिङ अफ फायर भनिन्छ। विश्वका करिब 80% भनौँ जुन भूकम्प यही क्षेत्रमा जाने गर्दछ। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? बोर्नियो, सुमुत्रा, ग्रिनल्यान्ड, मेडागास्कर। विश्वको सबैभन्दा ठुलो टापु, सबैभन्दा ठुलो टापु कुन हो त? विश्वकै सबैभन्दा ठुलो टापु हो ग्रिनल्यान्ड हो हैन। ग्रिनल्यान्ड उत्तर अमेरिका महादेश नजिक रहेको यो उत्तर अमेरिका महादेशको नजिक रहेको छ। यो राजनीतिक रूपमा यो डेनमार्कको अधीनमा छ। यो विश्वको सबैभन्दा ठुलो टापु हो ग्रिनल्यान्ड। संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत, अमेरिका, चीन, इन्डोनेसिया। संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश, बढी जनसङ्ख्या भएको त चीन हो हैन। अब चीन पहिलो हो भने दोस्रो भारत हो जनसङ्ख्या बढी भएको, र सबैभन्दा कम जनसङ्ख्या भएको देश भनेको भ्याटिकन सिटी हो। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो?
Mongolia, Nepal, Kazakhstan, Chad. विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो काजाखस्तान हो। काजाखस्तान एसिया महादेशमा पर्ने ठुलो भूपरिवेष्टित राष्ट्र हो। विश्वमा जम्मा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त? 48वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् विश्वमा। ल, दोहोरो भूपरिवेष्टित राष्ट्र भन्नाले के बुझिन्छ? दुईतिरबाट समुद्रले घेरेको, छिमेकी राष्ट्रहरू पनि भूपरिवेष्टित भएको, चारैतिर हिमालले घेरेको टापु राष्ट्र। दोहोरो भूपरिवेष्टित राष्ट्र भन्नाले टापु राष्ट्र। के त? टापु राष्ट्र। टापु राष्ट्र हो र होइन? टापु राष्ट्र होइन है। दोहोरो भूपरिवेष्टित राष्ट्र भन्नाले छिमेकी राष्ट्रहरू पनि भूपरिवेष्टित भएको। यो विश्वमा उज्बेकिस्तान र लिचेन्स्टाइन गरी दुईवटा मात्र दोहोरो भूपरिवेष्टित राष्ट्रहरू छन्। उज्बेकिस्तान एसियामा र यो लिचेन्स्टाइन भनेको छ यो युरोपमा पर्दछ। विश्वमा कतिवटा त? दुईवटा मात्र दोहोरो भूपरिवेष्टित राष्ट्र छन्, उज्बेकिस्तान, लिचेन्स्टाइन। उज्बेकिस्तान एसिया र लिचेन्स्टाइन युरोपमा पर्दछ। ल, सबैभन्दा बढी देशसँग सिमाना जोडिएको महासागर कुन हो? प्रशान्त, आन्ध्र, हिन्द, कुमेरो। सबैभन्दा बढी देशसँग सिमाना जोडिएको महासागर कुन हो त? आन्ध्र महासागर हो, हैन? आन्ध्र महासागरलाई व्यस्त सामुद्रिक मार्गको महासागर पनि भनिन्छ। यसले युरोप, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्दछ यसले। विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? जसलाई गल्फ भनिन्छ। बङ्गालको खाडी, मेक्सिको खाडी, हडसन खाडी, पर्सियन खाडी। विश्वको सबैभन्दा ठुलो खाडी कुन हो त? यो मेक्सिको खाडी हो सबैभन्दा ठुलो विश्वको। मेक्सिको खाडी उत्तर अमेरिका महादेशमा पर्दछ, हैन? बङ्गालको खाडी संसारको सबैभन्दा ठुलो वे हो, वे हो। यो बङ्गालको खाडी संसारको सबैभन्दा ठुलो के हो त? वे हो भने मेक्सिको खाडी उत्तर अमेरिकामा महादेशमा पर्दछ, यो सबैभन्दा विश्वको ठुलो खाडी हो। जहाजको नहर भनेर कुन नहरलाई चिनिन्छ? पानामा नहर, सुएज नहर, किनल नहर, भोल्गा डन नहर। के त? जहाजको नहर भनेर कुन नहरलाई चिनिन्छ त? यो सुएज नहरलाई। सुएज नहरले भूमध्य सागर र लाल सागरलाई जोड्दछ। यो मानव निर्मित विश्वको महत्त्वपूर्ण जलमार्ग हो है, सुएज नहर भनेको। अलाइन जलवायु कुन क्षेत्रमा पाइन्छ? मरुभूमि क्षेत्र, तटीय क्षेत्र, उच्च पर्वतीय क्षेत्र, भूमध्यरेखीय क्षेत्र। अलाइन जलवायु भनेको छ यो उच्च पर्वतीय क्षेत्रमा पाइन्छ। यो जलवायु धेरै उचाइमा पाइने र अत्याधिक चिसो हुने क्षेत्रमा हुन्छ। यहाँ 12 महिना के हो त? हिउँ जम्ने सम्भावना चाहिँ बढिरहन्छ अलाइन जलवायु। चिनुक नामको तातो वायु कुन क्षेत्रमा बहन्छ? सहारा मरुभूमि, उत्तर अमेरिकाको रकी पहाड क्षेत्र, अस्ट्रेलिया, युरोपको अल्प्स पर्वत। चिनुक नामको तातो वायु भनेको यो उत्तर अमेरिकाको रकी पहाड क्षेत्रमा, हैन? यो चिनुकलाई हिउँ भक्षक वायु पनि भनिन्छ। सहारा मरुभूमिमा यो बहने तातो हावालाई सिरोटो भनिन्छ। सिरोटो भनेको यो सहारा मरुभूमिमा बहने तातो हावालाई सिरोटो भनिन्छ भने यो चिनुक नामको तातो वायु कुन क्षेत्रमा बहन्छ त? उत्तर अमेरिकाको रकी पहाडमा। सिस्मोलोजी केसँग सम्बन्धित छ? वनस्पति अध्ययन, भूकम्प अध्ययन, माटो अध्ययन, ज्वालामुखी अध्ययन। सिस्मोलोजी केसँग सम्बन्धित छ त? यो भूकम्प अध्ययनसँग सम्बन्धित छ। भूकम्पको धक्का सुरु हुने केन्द्रलाई हाइपोसेन्टर भनिन्छ। हाइपोसेन्टरको ठिक माथिको पृथ्वीको सतहलाई के भनिन्छ त? इपिसेन्टर भनिन्छ। ल, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? मानसरोवर ताल, तिलिचो ताल, टिटिकाका ताल, बैकाल ताल। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो त? तिलिचो ताल हो। कुन ताल हो? तिलिचो ताल हो। तिलिचो ताल नेपालको मनाङ जिल्लामा 4919 मिटरको उचाइमा छ तिलिचो ताल। ल, तर कतिपय अन्तर्राष्ट्रिय स्रोतहरूमा यो टिटिका ताललाई पनि, यो जसको 3810 मिटर छ, यसलाई पनि मान्यता दिएको पाइन्छ कतै कतै। ल, मृत सागर कुन कुन देशको सिमानामा पर्दछ? के त? मृत सागर कुन कुन देशको सिमानामा पर्दछ? इजिप्ट र लिबिया, इजरायल र जोर्डेन, हैन, इजरायल र जोर्डेन, भारत र पाकिस्तान, रुस र चीन। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। मृत सागर जसलाई डेड सी भनिन्छ यो इङ्ग्लिसमा, कुन कुन देशको सीमामा पर्दछ भनेको छ। यो कुन कुन देशको सीमामा पर्छ होला? यो पर्छ इजरायल र जोर्डेनको, जसलाई मृत सागर भनिन्छ, इजरायल र जोर्डेनको सीमामा पर्छ। यस विश्वको सबैभन्दा धेरै नुनिलो पानी भएको तालहरूमध्ये एक हो, हैन। यसको सतह समुद्री सतहभन्दा धेरै तल रहेको छ। ल, विश्वको सबैभन्दा अग्लो झरना कुन हो? नायग्रा झरना, एन्जेल झरना, भिक्टोरिया झरना, टुगेला झरना। विश्वको सबैभन्दा अग्लो झरना, अग्लो झरना त कुन हो त? एन्जेल झरना हो, हैन। एन्जेल झरना भेनेजुएलामा अवस्थित छ र यसको उचाइ 900 कति मिटर छ त? 979 मिटर छ। दोस्रो अग्लो झरना भनेको दक्षिण अफ्रिकाको टुगेला हो, जसको 948 मिटर हो। ल, कर्कट रेखा भन्नाले कति डिग्रीको अक्षांश रेखालाई बुझिन्छ? 23.5 डिग्री उत्तर, 23.5 डिग्री दक्षिण, 66.5 डिग्री, 66.5 डिग्री। कर्कट रेखा भन्नाले कति डिग्रीको अक्षांश रेखालाई बुझिन्छ भनेको चाहिँ यो 23.5 डिग्रीको हो, हैन। यो 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई भनेको मकर रेखा भनिन्छ। डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त पनि भनिन्छ, हैन। कति त? 23.5 डिग्री उत्तर हो है, दक्षिणी होइन, यो उत्तर हो। यो के हो त? दक्षिण होइन कि उत्तर हो यो। कर्कट रेखा भन्नाले कति डिग्रीको अक्षांश रेखालाई बुझिन्छ त? 23.5 डिग्री उत्तर रेखालाई बुझिन्छ भने 23.5 डिग्री दक्षिणलाई यो मकर रेखा भनिन्छ। सुमेरु वृत्त भनेको 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ। ल, ग्रिनविच मान समयलाई आधार मानी विश्वको समय कहिले निर्धारण गरियो? सन् 1884 नोभेम्बर 1 मा, सन् 1984 नोभेम्बर 1 मा, सन् 1784 अक्टोबर 1 मा, सन् 1850 डिसेम्बर 31 मा। यो भनेको सन् 1884 नोभेम्बर 1 मा। सन् कति त? 1884 नोभेम्बर 1 मा। बेलायतको लन्डन नजिकैको ग्रिनविच भएर जाने 0 डिग्री देशान्तरलाई प्रधान मध्याह्न रेखा मानिन्छ। नेपालको समय ग्रिनविच समयभन्दा कति त? 5 घण्टा 45 मिनट अगाडि छ। ल, कंगारूको देश भनेर कुन राष्ट्रलाई चिनिन्छ? न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा, दक्षिण अफ्रिका। कंगारूको देश भनेर कुन राष्ट्रलाई चिनिन्छ त? कंगारूको देश भनेर अस्ट्रेलियालाई चिनिन्छ, हैन। अस्ट्रेलियालाई विचित्रताको महादेश र यो पाताल कुवाको महादेश पनि भनिन्छ। यो महादेशमा हालसम्म एउटा पनि सक्रिय ज्वालामुखी देखिएको चाहिँ छैन। विश्वको सबैभन्दा ठुलो हिमनदी कुन हो? खुम्बु हिमनदी, लम्बार्ड हिमनदी, सियाचेन हिमनदी, हवार्ड हिमनदी विश्वको सबभन्दा ठुलो हिमनदी। सबभन्दा ठुलो हिमनदी हो लम्बर्ट हिमनदी हो। लम्बर्ट हिमनदी अन्टार्क्टिका महादेशमा पर्दछ। यसको लम्बाइ करिब 400 किलोमिटर र चौडाइ 64 किलोमिटर रहेको छ। 47 प्रश्न नम्बर रहेको छ, प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? एसिया, उत्तर अमेरिका, युरोप, अफ्रिका। प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ त? युरोपलाई चिनिन्छ। युरोप महादेश तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको छ। यो महादेश मरुभूमि नभएको एकमात्र महादेश हो। ल, मकर रेखाले कुन महादेशलाई करिब बीच भागबाट काट्दछ? अफ्रिका, अस्ट्रेलिया, दक्षिण अमेरिका, माथिका सबै। मकर रेखाले कुन महादेशलाई करिब बीच भागबाट काट्दछ? यो माथिका सबै, आंशिक रूपमा है। मकर रेखाले दक्षिण अमेरिका र अफ्रिका र अस्ट्रेलिया गरी तीनवटै महादेशलाई पार गर्दछ। विशेष गरी चाहिँ अस्ट्रेलियाको बीच भागबाट यो रेखा जान्छ, हैन। ल, विश्वको सबभन्दा सानो राष्ट्र कुन हो? Monaco, Nauru, Vatican City, Maldives. विश्वको सबभन्दा सानो राष्ट्र हो भ्याटिकन सिटी हो। यसको क्षेत्रफल मात्र 0 पोइन्ट कति त 44 वर्ग किलोमिटर रहेको छ, हैन। यो युरोप महादेशको इटली देशभित्र पर्दछ। संसारको चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? Bowl of sugar, Bharat, Brazil, Cuba, Thailand. संसारको चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? आजको अन्तिम प्रश्न पनि हो। यो क्युबालाई चिनिन्छ, हैन। क्युबामा ठुलो परिणाममा उखु उत्पादन हुने भएकाले यसलाई त्यो उपनाम दिएको। सबभन्दा बढी कफी उत्पादन गर्ने देश भनेको चाहिँ ब्राजिल रहेको छ। ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। आज हामीले खण्ड ककै सामान्य ज्ञानतर्फकै युनिट 2 को विश्वको भूगोलबाट हिजोको पाठमा 25 र आजको पाठमा 25 गरेर एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आयौँ। यहाँहरूको माझ प्रश्नहरू कस्तो लागिराखेको छ यहाँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि यसै युनिटबाट थप प्रश्नहरू चाहियो भने हामी फेरि प्रश्न लिएर आउनेछौँ र भोलिको युनिटमा हामी अर्को युनिटमा जानेछौँ, युनिट 3 मा जानेछौँ। ल, हस्, धन्यवाद।